आज चाहिँ हामी यहाँ एक्सर्साइज गर्न आएको कोरियाको जङ्गलमा। यहाँ एकजना जेनजी लिएर आएको। यो भाइ जेनजी हो, म चाहिँ जेनवाई हो खासमा। यी यहाँ हेर्नु, कोरियामा यस्तो जङ्गलको बिचमा यसरी राखिदिया हुन्छ एक्सर्साइज गर्ने ठाउँ। विकास हेर्नुहोस्, यहाँ यस्तो छ ऊ जङ्गलैभरि ऊ गल्फ खेलिराख्नु भएको छ हजुरआमाहरू यस्तो जङ्गलको बिचमा। नेपालमा भए यो यति ऊ सायद यो होला, यो उद्घाटन गर्नलाई पनि प्रचण्ड चाहिन्थ्यो। प्रचण्ड कुदिराखेको देखेको थिएँ मैले यस्तोमा। यसमा यहाँ कसैले उद्घाटन पनि गर्नु पर्दैन, डाकटुक ल्याएर राखिदिन्छ पब्लिकको लागि। जो जो गर्न आउने, एक्सर्साइज अनि स्ट्रेचिङ गर्न आउनेहरू आउने हो, गर्ने हो। अनि सबै ऊ शौचालयको व्यवस्थादेखि लिएर सबै छ यो जङ्गलमा, पानीको व्यवस्था सबै छ कोरियामा। अनि हेर्न चाहनुहुन्छ भने अझ ऊ यहाँनिर त कस्तोसम्म छ भने यो माथि जाने बाटो हो, जङ्गलको बिचमा जाने बाटो। माथि पनि यस्तै पार्क छ, एउटा राम्रो पार्क छ, तर निकै माथि छ, अहिले जान सक्ने अवस्था छैन, त्यही भएर हो। यो बाटो हेर्नुहोस् त, यो सबै यो गुन्द्रीले छापेको, के भन्छ नि हाम्रोतिर बाबियो कि पराल के भन्छ नि, त्यस्तोले छापेको यो। हेर्नु यो बाटो, बर्खामा पानी नि पर्दैन, केही पनि हुँदैन, भिज्दैन पनि, पानीले भिज्दैन पनि, पानी परे पनि भिजे पनि हिलो हुँदैन। यही माथि हिँड्ने हो, मजासँग जङ्गलतिर जाने हो है। अनि नेपालमा पनि अब भ्रष्टाचारीहरूको दोहोलो काट्नु भएको छ। नयाँ पुस्ताको जेनजेड भाइबहिनीहरूले सलाम गर्न चाहन्छु। हामी यहाँ परदेशमा बसेको सम्पूर्ण नेपालीले यहाँ पनि धेरै जेनजेडहरू, तपाईँ जस्तै जेनजेडहरू काम गरिरहनु भएको छ आफ्नो देशको लागि, आफ्नो घर परिवारको लागि भनेर। बिचमा जुन भ्रष्ट नेता दलालहरूको भागाभाग भएपछि तर बिचमा आएर अहिले देशको नेतृत्व कसले लिने, कसले गर्ने भन्ने विषयमा एकदम बृहत छलफल, गलफत्ती, लफडाबाजी भइराखेको देखिन्छ। अनि विभिन्न ठाउँदेखि घुसपैठ भएको आकलन गर्न सक्छौँ हामी पनि यहाँदेखि सामाजिक सञ्जालहरू निहालेर हेर्दाखेरि। त्यसमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने छ, किनकि देश गलत मान्छेको हातमा गयो भने, घुसपैठ भएर गलत मान्छेको हातमा पऱ्यो भने अझै पनि जेनजेडले मात्र होइन, सम्पूर्ण नेपालीले धेरै नै दुःख पाउनुपर्ने दिन आउन सक्छ। हिजो मात्र, अस्तिको दिन होला सायद, अस्तिको दिनदेखि जुन अन्तरिम सरकारको प्रमुख कसलाई राख्ने विषय निकै तातिएको देखिन्छ। त्यो विषयमा चाहिँ तपाईँहरूले एकदम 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 ध्यान दिनु जरुरी छ। कसलाई राख्ने भन्ने कुरा कोही जेनजीभित्रै पनि एनजिओ, आइएनजिओ के के दलाल भन्ने कुराहरू पनि आइराखेको छ। त्यस्तो व्यक्तिहरूले यदि फाइदा लिनकै लागि, आफ्नो फाइदा र विदेशीको फाइदाकै लागि जेनजी पुस्ताहरूलाई उकासेको भने त्यो कदापि देशको हितमा हुने छैन। त्यही भएर तपाईँहरूले देशकै, आफ्नो देशलाई माया गर्ने, माटोलाई माया गर्ने, माटोमै फलेको फुलेको लिडरसिप चुन्नु होला। जसमा अब हिजो नाम आएको थियो, कसरी भन्दा अस्ति नै तपाईँहरूले बालेन शाहको नाम लिनुभयो। बालेन शाह खै आउनु भएन, किन होला सायद। आन्दोलनको अघिल्लो दिनसम्म त निकै नै एक्साइटेड बनाउनु भएको थियो काठमाडौँको नगर प्रमुखज्यूले पनि तपाईँहरूलाई। आन्दोलन सफलै भइसकेको थियो एक त, सम्पूर्णले साथ दिनुभएको थियो, कलाकार, बुद्धिजीवी होइन, खेलाडी, पत्रकार सबैले तपाईँहरूलाई साथ दिनुभएको थियो, आन्दोलन सफल जस्तै भएको थियो। तर बिचमा आन्दोलनको क्रममा धेरै घुसपैठ भएको कुरा हामीले मजाले थाहा पाउन सक्छौँ, ताकि हाम्रो राष्ट्रको भौतिक संरचनाहरू जलेर खरानी भए, त्यो कसले जलायो भन्ने कुरा, अनि कैदी भगाउने काम भयो। ल कुनै त निर्दोष पनि फँसेका थिए होला कैदीहरू, तर खुङ्खार खुङ्खार अपराधीहरू पनि भागे, अन्तर्राष्ट्रिय अपराधीहरू समेत भागे। यो कसको कमजोरीले? यो पक्कै पनि घुसपैठकै कारण हो। त्यसकै कारणले गर्दा भागे सम्पूर्ण खतरा खतरा अपराधीहरू। त्यसले अझै हाम्रो समाजमा एकदम डर पैदा गराएको छ। तिनीहरूले बलात्कारी, ज्यानमारा यस्तो यस्तो केसमा कैयौँ थिए होला होइन, उनीहरूले अब फेरि गएर के गर्छन् समाजमा भन्ने कुरा रहन्छ। त्यसले गर्दा एकदमै एकदमै घुसपैठ भएको तपाईँहरूको आन्दोलनमा भन्ने बुझ्छौँ हामी पनि। हामी विदेशमा भए पनि विभिन्न सञ्चार माध्यम, सोसियल मिडिया हेर्दाखेरि। त्यस कारणले तपाईँहरूले लिडरसिप छान्ने बेला कम्तीमा पनि आफ्नै देशको, अघि नै मैले भने, बालेन शाहले खुट्टा निकाल्नुभयो, खुट्टा झिक्नुभयो, तपाईँहरूलाई आन्दोलनमा उक्साउनु भयो, खुट्टा झिक्नुभयो। अनि कतिपयको कुरा छ, 6 महिनाको लागि किन आउने, 6 महिनाको लागि 5 वर्षको लागि पो आउने भन्ने हुन्छ। तर यहाँ अन्तर्राष्ट्रिय चलखेल अनि घुसपैठ हेर्दाखेरि देश नै 6 महिना रहन्छ कि नरहने भन्ने गम्भीर प्रश्न उब्जिएको छ। त्यस कारणले यदि देशै 6 महिना रहेन भने त्यसको जिम्मा कसले लिने? आखिरी बालेन शाह तपाईँहरूको मात्र होइन, हामीले पनि चाहेकै हो बालेन शाह नै आउनुपर्छ। तर बालेन शाहले एक्कासी सुशीला कार्की, अब अहिले बन्दै पनि हुनुहुन्छ, सुशीला कार्कीलाई प्रस्ताव गर्नुभएछ। कारण के त्यसमा? सुशीला कार्कीलाई हिजो एकजना सायद संविधानै पढेर बस्नुभएको थियो, सायद कानुन नै पढ्दै हुनुहुन्छ होला, उहाँले भनेअनुसार त संविधानको धारा 76 के केले पनि रोक्ने रहेछ, के के दुनियाँथरीले रोक्ने रहेछ। अनि त्यसरी रोक्दा पनि अब तपाईँहरूले उनैलाई छानेर अनि उनैलाई फेरि प्रधानमन्त्री बनाइयो अन्तरिम सरकारको भने यसले फेरि गलत नजिर बस्छ कि बस्दैन भविष्यसम्मलाई? अनि एक त तपाईँहरूले गर्नुभएको आन्दोलन बुढाहरू फाल्ने, भ्रष्टहरू फाल्ने अनि युवाहरूले चलाउने भनेर हो। फेरि 73 वर्षको बाजे फाल्नुभयो, 73 वर्षकै बोजूलाई सिफारिस गर्नुहुँदैछ। कारण के यसमा? अनि जेनजीको लिडर भनेर एकजना सुदन गुरुङ कि के भन्ने हुनुहुँदो रहेछ। उहाँ सायद उमेरले त थाहा भएअनुसार जेन वाई होला, तर जेनजी नै मानौँ, अब लिडरसिप लिनुभएको छ। अनि उहाँको विषयमा पनि गम्भीर कुराहरू उठिरहेको छ। अनि उहाँले सुशीला कार्कीलाई नै सपोर्ट किन गर्नुभयो? कतै एनजिओ आइएनजिओ बाहिरी शक्तिको चमत्कार भइरहेको छैन, त्यो बुझ्न एकदमै जरुरी छ। अनि हिजो अस्ति कहिलेसम्म हर्क साम्पाङ र बालेन शाहलाई म जसलाई भए पनि एकदम सल्युट गर्छु भन्ने मान्छेले बालेन शाह नआएपछि हर्क साम्पाङलाई किन सपोर्ट गर्नु भएन? यसमा पनि गम्भीर गम्भीर शङ्काको विषय छ। भाइ बहिनीहरू, एकदम जेनजेडभित्रै पनि तपाईँहरूले आत्मसमीक्षा गर्नुहोला। एक आपसमा के हो परिचय भनेर ब्याकग्राउन्ड खोतल्ने प्रयास गर्नुहोला। तपाईँहरू जतिजनाले तपाईँहरूको साथीभाइ, हाम्रो भाइहरू बहिनीहरूले ज्यान गुमाउनु भयो, अब त्यो उपरान्त फेरि त्यस्तो नहोस् अनि राष्ट्रले चाहिँ दुःख नपाओस् होइन। यस्ता भ्रष्टाचारीहरू फेरि आउने खेल गर्दैछ, उनीहरूले ठाउँ नपाओस् भन्ने हो। किनकि हामी पनि त्यही देशको नागरिक हौँ होइन, नेपाली हौँ, अहिले विदेशमा छौँ।
हामीलाई फर्किँदाखेरि देश राखिदिनु होला तपाईँहरूले। राम्रो मान्छेलाई देश जिम्मा दिनु होला, जसले देश सम्हाल्न सकोस् अनि अन्तरिम सरकारको चुनाव गराउन सकोस्, होइन। हामी तपाईँहरूलाई विदेशदेखि परदेशदेखि जे जति सहयोग गर्नु छ तपाईँहरूलाई सहयोग रहनेछ। देश परेको बेला हामी तपाईँहरूको साथमा छौँ। नेपाल देशको, नेपाल आमाको साथ सपोर्टमा छौँ हामी। आर्थिक सहयोग जुटाउनुपर्छ भने पनि हामी जुटाउन तयार छौँ। तर प्लिज देश चाहिँ गलत मान्छेको हातमा जिम्मा नलाउनु होला है।